किन भयो, कसरी भयो, त्यतातिर किन गएन, त्यो चिज हुँदैन। समग्रतामा बाफिया जस्तो कानुन निर्माण गर्दाखेरि हामीले चाहिँ समग्रतामा ध्यान त दिनुपर्छ, तर त्यसमा चाहिँ तपाईँहरूको कन्सर्नहरूमा सच्चाइ छ कि ध्यान दिनुपर्ने कुराहरू छन् कि विषयमा सहजीकरण गरौँला, होइन, त्यो सबै चिज गरौँला। तर तपाईँहरूले चाहिँ यति बेला एउटा चाहिँ सकारात्मक सन्देश चाहिँ सम्प्रेषण गरिदिनु होला। त्यो सकारात्मक सन्देश के हो भनेदेखि मैले लास्टली भन्न खोजेको, हाम्रो मुलुकको अर्थतन्त्रको यो अवस्थाका पछाडि ग्लोबल, रिजनल, डोमेस्टिक सबै प्रकारका कारणहरू छन् होला, होइन? हाम्रा निकट विगतका घटनाहरू होलान्, वर्तमानका घटनाक्रमहरू होलान्। तर त्यसो भनिरहँदा म के भन्छु भनेदेखि फेरि पनि हाम्रो समस्याको समाधान त हामीले गरेर जाने हो नि। र समस्याको एउटा महत्त्वपूर्ण कारण के हो भनेदेखि राजनीतिक अस्थिरता। अब तपाईँहरूले 2 महिनामा अर्थमन्त्री चेन्ज भएको चाहिँ कहीँ सुन्नुभएको छ? यो चाहिँ यस प्रकारको पार्लियामेन्टभित्रबाट बन्न सक्ने स्थिर सरकार यही हो, योभन्दा अर्को स्थिर सरकार हुँदैन। र तपाईँहरूलाई म के विश्वास दिलाउँछु भनेदेखि अब फेरि 2 महिनापछि अर्को मन्त्री आउँछ कि भन्ने चिन्ता, 2 महिनापछि अर्को सरकार भन्ने चिन्ता अब रहेन कि कम्तीमा पनि एउटा टेन्युर यसले यो संयुक्त सरकारको बेस्ट प्र्याक्टिस चाहिँ यसपटक हुनेवाला छ। त्यस कारणले हामी समस्या समाधानमा चाहिँ केन्द्रित भएर छलफल गर्न सक्ने, समाधानको निम्ति इनिसिएसन लिन सक्ने त्यो ठाउँमा छ। त्यसो भएर तपाईँहरू आफै पनि आशावादी भइदिनुहोस् है। तपाईँहरू आफै आशावादी, निकासा दिन्छ यसले, समस्याको निकासा दिन्छ भन्ने त्यो विश्वास बोकेर तपाईँहरू गइदिनुहोस्। हामीले राष्ट्र ब्याङ्कको परिकल्पना कसरी गरिरहेका छौँ त भन्दा यो स्वायत्त संस्था हो, यसमा पोलिटिकल इन्टरफेरेन्स चाहिँ हुनु हुँदैन, त्यो बिग्रिन्छ त्यसो गर्दाखेरि, होइन? भन्ने चाहिँ त्यो जुन कानुनी प्रबन्ध छ, त्यो कानुनी प्रबन्ध सही पनि हो र त्यसप्रति म पर्सनली कमिटेड पनि छु। फेरि त्यो म सही, त्यसलाई म ठिक ठान्दछु कि जस्तो अनावश्यक मन्त्रीले भन्यो भने पनि त्यो पोलिटिकल इन्टरफेरेन्सकै कुरा हो, त्यो चाहिँ गर्नु हुँदैन। उहाँहरूले नै त्यसपछि आफ्नो चाहिँ क्षेत्राधिकारभित्र रहेर उहाँहरूले गर्नुपर्छ, राष्ट्र ब्याङ्कले गर्नुपर्छ। तर मलाई के विश्वास छ भन्दाखेरि तपाईँहरू जस्तो साथीहरूले भन्नुभएको छ, अरूले भनिरहेका छन् भनेपछि निर्णयमा पुग्नुभन्दा अगाडि जसरी उहाँहरू इन्टरेक्टिभ हुनु भइरहनु भएको छ नि, छलफलमा सहभागी भइरहनु भएको छ, त्यसले चाहिँ जरुर उठेका जायज कन्सर्नहरूलाई तपाईँहरूले एड्रेस गर्नु नै होला भन्ने लाग्छ मलाई। त्यो प्रचारलाई तपाईँले नोटिसै नराख्नुहोस् र त्यस्तो खालको प्रचारसँग चाहिँ ऋण तिर्नु पर्दैन भन्ने प्रचार चाहिँ त्यो आह्वान त्यस्तो भनेको गैर कानुनी क्रियाकलाप हो। तपाईँले चाहिँ के आफ्नो घरको चाहिँ पर्सनल
पैसा जनताको पैसा।
पैसा लाने होला, अन्त जनताको पैसा, त्यो पैसाको सुरक्षा गर्ने, त्यसको चाहिँ के भनेदेखि एउटा रिजनेबल रेन्जमा त्यसलाई चाहिँ होइन, त्यसलाई रिटर्न दिने, मागेको बेला फिर्ता गर्ने, त्यो चाहिँ तपाईँको जिम्मेवारी हो नि।
रिटर्न दिनु, हजुर, टाइम मागेको बेला फिर्ता गर्ने।
त्यसले गर्दाखेरि त्यस्तो चिजलाई तपाईँहरूले
अलि शान्ति सुरक्षा हाम्रो साथीहरूलाई भौतिक आक्रमण भयो होइन, अफिसमै आएर भयो, त्यति मात्रै हो।
हो, ठिक छ, त्यो चाहिँ म त्यो कुरा म थाहा छ, त्यो भएको थियो, अब हुँदैन, अब त्यसमा चाहिँ ढुक्क हुनु होला। त्यो हिजोको कुरा हो, अब हिजो नहुनु पर्थ्यो भयो होइन, किन भयो कसरी भयो त्यतातिर किन गएन, त्यो चिज हुँदैन। समग्रतामा बाफिया जस्तो कानुन निर्माण गर्दाखेरि हामीले चाहिँ समग्रतामा ध्यान त दिनुपर्छ, तर त्यसमा चाहिँ तपाईँहरूको कन्सर्नहरूमा सच्चाइ छ कि ध्यान दिनुपर्ने कुराहरू छन् कि यत्तिकै त साथीहरूले भन्नु भएन होला भन्ने कोणबाट समितिमा छलफल हुन्छ भन्ने म अपेक्षा गर्छु होइन। अपेक्षा के छ भने बाफियालाई सकेसम्म लेस कन्ट्रोभर्सियल डकुमेन्ट अथवा त्यो कन्ट्रोभर्सियल डकुमेन्टका रूपमा होइन, वास्तवमा एउटा अहिले चाहिँ हाम्रो प्र्याक्टिसबाट आर्जित अनुभवको आधारमा एउटा मोडरेट डकुमेन्टका रूपमा जसले चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूलाई ठिक ढङ्गले गभर्न गर्छ, त्यस रूपमा चाहिँ सबैलाई आश्वस्त पार्ने टाइपको त्यो रूपमा जानुपर्छ भन्ने चाहिँ मेरो सोच त्यो हो। यो भुक्तानीका निम्ति कानुनी प्रबन्धभन्दा बाहिर त कोही पनि जान सक्दैन, कानुनी प्रबन्धभित्र मात्रै गर्ने हो। तर अब चाहिँ के छ भने भुक्तानी दिनुपर्ने तहको खर्च जुन भएको छ नि त्यसको भुक्तानी रोक्नु हुँदैन भन्ने कुरामा म आफू चाहिँ प्रष्ट छु, मैले साथीलाई भनि पनि रहेको छु।
त्यो कुरा त्यसमा भर्खरै त म हिजो आएँ होइन, के हो त भुक्तानीको कुराहरू के हो, निर्माण व्यवसायका कन्सर्नहरू के हुन् होइन। अब
हजुरलाई यही पनि हुन्छ, यो स्रोत सुनिन्छ त नभए गरेको हामीलाई थाहा
एउटा छ, त्यसमा दुई तिनवटा कुरा छ। एउटा के छ भनेदेखि त्यो बाहिर चाहिँ प्रचारित त्यो चाहिँ डेटा र रियल डेटाको पनि ग्याप छ फेरि, त्यो ग्याप छ होइन।
छ। ग्याप त होला, पक्कै ग्याप त पक्कै होला।
यति यति
अरब भन्ने छ।
भन्ने छ, तर रियलमा चाहिँ त्यस्तो छैन कि क्लेम गरेकै डेटा हेर्दा पनि त्यो चाहिँ छैन होइन। त्यसमा पनि अलिकति छ, तपाईँले भने पनि छ फेरि।